नमस्कार। संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेको छ। यसले धेरैवटा प्रश्नहरू पनि जन्माएको छ र उत्तर पनि दिएको छ। 1997लाई हाम्रो सर्वोच्च अदालतको विधिवत रूपमा सुरुवात मान्ने हो भने त्यति बेला त्यसको नाम सर्वोच्च अदालत थिएन, प्रधान न्यायालय थियो। जुद्ध शमशेरको पालामा त्यो प्रारम्भ भएको क्रमदेखि आजसम्म वरिष्ठता र सर्वोत्तम योग्यतमलाई सर्वोच्च अदालतको न्यायाधीश सिफारिस गरिएको थियो। त्यसमा दुई पटकसम्म चाहिँ वरिष्ठताको अवज्ञा भएको छ। विशेष गरी सर्वोच्च अदालत विधिवत रूपमा स्थापना भएपछि 2016 सालमा पूर्वोत्तर भारत दार्जिलिङबाट प्रधानमन्त्री बीपी कोइरालाले हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेर त्यो क्रमभङ्गता भएको थियो। त्यसलाई क्रमभङ्गता नभन्न पनि सकिन्छ, तर पनि त्यो प्रधान न्यायालयको क्रमको सन्दर्भ र त्यहाँ भएका विद्यमान भएका वरिष्ठहरूभन्दा चाहिँ नयाँ पात्रलाई लिइएको थियो, किनभने सर्वोच्च अदालतको आधुनिकीकरण त्यहाँबाट प्रारम्भ भयो भन्ने गरिन्छ र हामीले हाजिर जवाफीय पुस्तकहरूमा पढ्दा त सर्वोच्च अदालतको प्रधान न्यायाधीश को हो भन्दाखेरि प्रधान न्यायालयको इतिहासलाई हामी बिर्सन्छौँ, प्रधान न्यायाधीशका रूपमा हरिप्रसाद प्रधानलाई पाउँछौँ। त्यसै गरी अर्को एकपटक प्रधान न्यायाधीशको वरिष्ठताका आधारका प्रधान न्यायाधीश हुन नपाएको इतिहास छ। त्यो चाहिँ धेरै पुरानो इतिहास छैन, त्यो चाहिँ 2074 सालमा छ। 2074 सालमा तात्कालीन संवैधानिक परिषदले दीपक राज जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो, तर संसदीय सुनवाई विशेष समितिले उनको नाम अस्वीकार गरे पछाडि अर्को पात्रलाई फेरि सिफारिस गरेर त्यसरी अहिलेसम्म वरिष्ठता सामान्यतया नमिचिएको उपक्रम देखिन्छ। ती दुईटा अपवाद हरिप्रसाद प्रधान र दीपक राज जोशीको क्रमलाई छोड्ने हो भने, तर यो पटक डाक्टर मनोज कुमार जोशी सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको चौथो वरीयतामा थिए, तर उनलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो। यो धेरै अनपेक्षित पनि थिएन, किनभने विशेष गरी सरकारले अध्यादेश ल्याएको थियो र ती अध्यादेशमध्ये सबैभन्दा महत्त्वपूर्ण अध्यादेश जो चाहिँ अहिले प्रधान न्यायाधीश नियुक्तसँग प्रत्यक्ष रूपमा जोडिएको थियो, संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश। विशेष गरी संवैधानिक परिषदमा अहिले 6 जना पदाधिकारी रहने प्रावधान रहेको छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यसको सदस्य रहने, त्यसै गरी सभामुख अर्को सदस्य रहने, राष्ट्रिय सभाका अध्यक्ष सदस्य रहने, त्यस्तै प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख त्यसको सदस्य रहने। सामान्य अवस्थामा संवैधानिक परिषदको ढाँचा त्यो। तर आजका हकमा विशेष गरी संविधानले नै प्रावधान गरेको छ, प्रधान न्यायाधीशको सिफारिस गर्ने हकमा भने कायम प्रधान न्यायाधीश अनुपस्थित रहने र त्यसका ठाउँमा चाहिँ कानुन मन्त्री उपस्थित रहने प्रबन्ध गरिएको थियो र आज ठ्याक्कै त्यस्तै भयो। आज प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरी सभामुख डीपी अर्याल, उपसभामुख रुबी कुमारी ठाकुर, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, संसदका प्रमुख प्रतिपक्षी दल प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्मे र कानुन मन्त्रीको हैसियतमा सोभिता गौतम आजको बैठकमा सहभागी थिए र बैठकमा सहभागी मध्ये दुईजनाले विशेष गरी राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेताले चाहिँ लिखित फरक मत जनाए। वरिष्ठताका आधारमा पनि र रोल क्रमका आधारमा पनि र वैधानिक निरन्तरताका आधारमा पनि सपना मल्ल प्रधानको पक्षमा उनीहरूले मत राखे भने प्रधानमन्त्रीले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिरहँदाखेरि त्यही नाम नै सदर भयो। सामान्यतया अहिलेको विशेष गरी अध्यादेश मार्फत फेरिएको संवैधानिक परिषदको प्रावधानमा के रहेको छ भने 6 जना यदि सदस्य उपस्थित छन् भने त्यसमध्ये 3 जना बहुमत पुग्यो र त्यो बहुमतको नेतृत्व यदि प्रधानमन्त्रीले गरेका छन् भने त्यो बहुमत सदर हुन्छ। यदि 6को साटो 5 जना उपस्थित हुँदा पनि र संवैधानिक परिषदमा 4 जना उपस्थित हुँदा पनि 3 जनालाई बहुमत मानिने भनेर भनिएको छ र आज 4 मत विशेष गरी डाक्टर मनोज कुमार शर्माको पक्षमा परेका कारणले स्वत रूपमा त्यसमा एक मत कम भएको थियो भने पनि प्रधान न्यायाधीश हुने बाटो खुल्दथ्यो। अब यसमा सन्देह गर्नुपर्ने नपर्ने भन्ने भन्दा पनि विशेष गरी सर्वोच्च अदालतको अथवा न्याय परिषदको अभ्यासको कुरा गरौँ।
यो चाहिँ नियुक्त भए लगत्तैको प्रारम्भिक टिप्पणी हो। यसका विषयमा अलि विस्तृत र परिपक्व टिप्पणी 24 घण्टा पछाडि गर्दा हुन्थ्यो होला। यसका विषयमा सार्वजनिक रूपमा प्रतिपक्षी दलको प्रतिक्रिया आयो कि आएन, सर्वोच्च अदालतका अरू न्यायाधीशहरू, संविधानविदहरू, कानुनका विदहरू, पत्रकारहरू, सार्वजनिक रूपमा अवधारणा बनाउनेहरूको पनि टिप्पणी आउनुभन्दा अगाडि नै प्रारम्भिक रूपमा यो टिप्पणीको अर्थ हुन सक्छ। अलिकति यो हतारोमा गरिएको होला, तर यो नजिर पनि हो। यस्ता विषयमा हामीले सार्वजनिक रूपमा अभिलेख गर्नुपर्छ, अभिव्यक्ति दिनुपर्दछ र यो सुसूचित पनि गराउनु पर्दछ। तर मैले सकेसम्म यसलाई सन्तुलित बनाउने प्रयत्न गरिरहेको छु। यो सूचना पनि हो, विश्लेषण पनि हो र कतिपय अर्थमा संश्लेषण पनि हो। सर्वोच्च अदालतमा अहिले 20 जना न्यायाधीश हुने प्रावधान छ र त्यसमध्ये पनि 15 जना स्थायी न्यायाधीश। त्यसमध्ये वरिष्ठताको आधारको कुरा गर्ने हो भने आजसम्म अब सिफारिस भइसक्दा त सबैभन्दा वरिष्ठतम, यदि अब संसदीय सुनवाई समितिले सिफारिस गरिसके पश्चात त डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको विधिवत रूपमा 33औं प्रधान न्यायाधीश बन्दै हुने क्रममा हुनुहुन्छ। तर आजका दिनसम्म विशेष गरी यो सिफारिस हुनुभन्दा अगाडिको सबैभन्दा वरिष्ठतममा कायमुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्थ्यो, दोस्रो वरीयतामा हुनुहुन्थ्यो कुमार रेग्मी, तेस्रो वरीयतामा हरिप्रसाद फुएल, चौथोमा डाक्टर मनोज कुमार शर्मा, पाँचौँमा डाक्टर नहकुल सुवेदी र छैटौँमा तिल प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। हिजोसम्म यस्तो चर्चा गरिन्थ्यो यी पाँचजना पात्रहरू चाहिँ कुनै न कुनै रूपमा दलीय आबद्धता भएका हुन्, दलका सिफारिसका पात्र हुन् अथवा दलसँग काहीँ न काहीँ जोडिएका हुन्। त्यसैले छैटौँ वरीयताका तिल प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुने भन्ने करिब करिब बजार चर्चा र विश्वसनीय स्रोतहरू त्यस्तो दाबी गर्दथे। त्यस्तो हुनुका पछाडि चाहिँ अरू चाहिँ विशेष गरी वकालतको पृष्ठभूमिबाट आएका थिए र कतिपयको खुलम खुल्लो रूपमा दलीय आबद्धता पनि न्यायाधीश हुनुभन्दा अगाडि झल्किन्थ्यो। त्यो फेरि स्वाभाविक पनि थियो। हामी कहाँ फेरि दलीय आबद्धता झल्किनु नझल्किनु भन्ने कुरालाई चाहिँ इतिहासको आलोकमा हेर्नुपर्दछ। 2046 सालभन्दा अगाडि विशेष गरी 17 साल पुस 1 गतेदेखि 46 सालका बीचमा चाहिँ सबै नेपाली पञ्च थिए र सबै पञ्च नेपाली थिए, किनभने त्यति बेला दल प्रतिबन्धको अवस्थामा थियो, पञ्चायतको दबदबा थियो। पञ्चे भएन भने यो देशमा बाँच्न सकिँदैन थियो। यदि सार्वजनिक रूपमा तपाईँ गतिविधि गर्न चाहनुहुन्थ्यो र राजनैतिक रूपमा सुसूचित हुन चाहनुहुन्थ्यो, सार्वजनिक रूपमा अभिव्यक्ति मुखर गर्न चाहनुहुन्थ्यो भने पञ्चभन्दा बाहिरका मान्छेहरू हुँदा तपाईँ अराष्ट्रिय तत्त्व हुनुहुन्थ्यो, कि त तपाईँ प्रतिबन्धमा पर्नुहुन्थ्यो, निर्वासनमा पर्नुहुन्थ्यो अथवा दण्ड भेट्नुहुन्थ्यो। 46 भन्दा यता फेरि संस्थागत रूपमा दलीयकरण झ्याङ्गियो। विशेष गरी 48 सालको निर्वाचन विधिवत रूपमा संस्थागत भएको आधिकारिक ट्रेड युनियन र अरू दल सम्बद्ध ट्रेड युनियनका कारणले विभिन्न पेसामा फेरि त्यो पञ्चायतका कालमै त्यो किसिमको अनुभूति दिएको थियो र दलहरूले त्यसलाई एउटा पुरस्कारका रूपमा लिए र ट्रेड युनियनलाई यसरी संस्थागत गरे कि हरेक क्षेत्रहरूमा दलीयकरण यति हाबी भयो कि न्यायिक क्षेत्रमा पनि भागबन्डा र कोटा जस्तो भन्ने अवस्था आयो। कतिपय न्यायाधीशहरू त विभिन्न पार्टी कार्यालयहरूमा सिफारिस भए पश्चात गए भनेर समाचारहरू सार्वजनिक हुन्थे। त्यो जिल्लाका न्यायाधीश हुन्, पुनरावेदनका उच्च अदालतका न्यायाधीश हुन् अथवा सर्वोच्च अदालतका न्यायाधीश हुन्। त्यसैले गर्दाखेरि त्यो बीचमा 48देखि 62-63को आन्दोलनको बीचमा कङ्ग्रेस एमाले नहुनु भनेको चाहिँ सार्वजनिक रूपमा कुनै पनि पदमा आरोहण गर्नका लागि योग्यताभन्दा अपुग हुनु जस्तो थियो। त्यसैले राजनीति यति उकुस मुकुस थियो कि कङ्ग्रेस हुनुपर्थ्यो कि एमाले हुनुपर्थ्यो। त्यस पछाडि 52 सालको सशस्त्र द्वन्द्व पश्चात मूल प्रवाहमा जसरी 63 सालमा माओवादी भित्रियो, त्यस पछाडि त 64को चुनाव पश्चात माओवादी बेगर यो देशमा अरू कोही पनि भएनन्, सबै रक्तिम भए, सबैतिर माओवादी नै माओवादी हाबी भए। त्यसको केही क्रम चले पश्चात कि माओवादी कि एमाले कि कङ्ग्रेसहरू थिए। मधेस केन्द्रित दलहरूको पनि आफ्नो दबदबा र उपस्थिति भयो क्षेत्रीय दलका रूपमा। त्यसैले यो 35 वर्ष भनेको चाहिँ दलभन्दा बाहिरको व्यक्ति परिकल्पनै गर्न सकिँदैन थियो। स्वतन्त्र व्यक्तिले न अवसर पाउँथ्यो, न पदमा जान पाउँथ्यो, न त सिफारिस पाउँदथ्यो। त्यसैले अहिले विशेष गरी बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ अहिले सार्वजनिक नियुक्त गरेका पात्रहरू चाहिँ कुन पार्टीका थिए, एमाले थियो, कङ्ग्रेस थियो, माओवादी थियो भनेर उनीहरूलाई आरोपित गर्नुभन्दा पनि त्यो त्यति बेलाको व्यवस्था थियो, बाध्यता थियो र दलीय आबद्धता नभएको मान्छे पाउनै मुस्किल पर्दथ्यो। किनभने काहीँ न काहीँ त मान्छेले मत जाहेर गर्दछ, मत जाहेर गर्ने बित्तिकै उसको त्यसप्रतिको निष्ठा र सद्भाव त हुने नै भयो। तर प्रश्न के हो भने ऊ सार्वजनिक पदमा आएपछि उसको पूर्ववत रूपमा उसको पदभन्दा बाहिर विच्छेद भयो कि भएन, त्यो मूल प्रश्न हो। जहाँसम्म सपना मल्ल प्रधानको कुरा थियो, सपना मल्ल प्रधान असाध्यै सक्षम, काबिल, आफू वकिल छँदा समेत नै विश्वप्रसिद्ध रूपमा ख्याति कमाइसकेका पात्रका रूपमा स्थापित भइसक्नु भएको पात्र थियो। विश्वप्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नेदेखि लिएर उहाँलाई 2064 सालको संविधान सभाको निर्वाचनमा विज्ञका रूपमा चाहिँ एमाले सिफारिस गरेको, सिफारिस नगरेको होइन, गरेको हो। किनभने जुन दल छन् त्यसले त सिफारिस नै गर्ने हो। दलले सिफारिस गर्ने बित्तिकै दलको कोटामा भन्ने हो भने त अहिले अब डाक्टर मनोज कुमार शर्मालाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार र संवैधानिक परिषदमा बालेन्द्र शाहले नियुक्त गरे भनेपछि अब रासोपाको भन्दिने त, त्यसरी त भन्नु हुँदैन। त्यसैले को आबद्ध भयो भन्ने ढङ्गबाट पनि सामाजिक सञ्जालमा हामीले यसरी विकृत नबनाऊ एउटा व्यक्तिको छविलाई, सार्वजनिक रूपमा उसको व्यक्तित्वलाई। मेरा विमति होलान् सपना मल्ल प्रधानसँग, कुमार रेग्मीसँग, हरि फुयेलसँग, तर व्यक्तिगत विमति र सहमति ठुलो कुरा होइन। सर्वोच्च अदालतमा उहाँहरू आएदेखि न्यायमा ढिलासुस्ती भयो होला, किनभने त्यो हाम्रो न्यायको निरूपण ढिलासुस्ती हुने एउटा समस्या छ, त्यो रोग छ, त्यसलाई त्यो ऐजरूलाई फाल्नुपर्छ। तर यो पात्र यो दलसँग आबद्ध थियो भनेर डाम्नु भनेको चाहिँ त्यो सम्मानित सर्वोच्च अदालतलाई डाम्नु हो। कुनै पात्र सपना मल्ल प्रधान, कुमार रेग्मी अथवा हरि फुयेलको प्रश्न होइन। किनभने सम्मानित सर्वोच्च अदालतमा गइसके पश्चात त यस्तो मान्यता छ कि अदालतले बोल्दैन, त्यसले न्याय मात्रै निरूपण गर्दछ। न उनीहरूले पत्रकारसँग साक्षात्कार गर्न पाउने सुविधा छ, न प्रश्न उत्तर गर्ने, न अन्तर्वार्ता गर्ने, न त अवकाश भए पश्चात पनि सार्वजनिक रूपमा अरू कुनै पदमा, विशेष गरी सर्वोच्च अदालतमा भएर अवकाश भए पश्चात कि त सम्मानित राष्ट्रिय मानवाधिकारमा जान पाइने अथवा सरकारले कुनै न्यायिक आयोगमा भयो भने त्यसका लागि जाने हो। त्यसबाहेक उहाँहरू न कुनै सार्वजनिक पदमा जानुहुन्छ, न अभिव्यक्ति मुखर दिनुहुन्छ। कोही वाचाल भएर बोले बेग्लै कुरा, नत्र भने सर्वोच्च अदालतका न्यायाधीश मात्रै होइन, सबै अदालतका न्यायाधीशहरू सार्वजनिक विवादमा, चासोमा, चिन्ताभन्दा बाहिर हुनुहुन्छ। त्यसैले उहाँहरूलाई अनावश्यक रूपमा लतारेर उहाँहरूको व्यक्तित्वलाई क्षयीकरण गर्नुभन्दा पनि त्यसलाई यथोचित सम्मान गर्नुपर्दछ। अहिले सरकारले भनौँ अथवा संवैधानिक परिषदले जे गर्यो त्यो गलत गर्यो भन्न खोजेको होइन, किनभने यो संविधानको आधारमै टेकेर गएको छ। खालि नजिरभन्दा गलत भयो। अहिलेसम्मको वरिष्ठताको नजिर थियो, त्यो नजिरलाई तोडेर छैटौँला गरो भनेको मात्रै हो, तर संविधानमा भएको प्रावधानलाई नै टेकेर गरेको छ। संविधानमा भएको प्रावधानलाई म कसरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति हुँदो रहेछ म यसलाई पढ्दैछु। नेपालको संविधान 2072 को धारा 129 ले भनेको छ, नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता। 1, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन्। 2, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिद्वारा हुनेछ। 3, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ। 5, कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय र कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय क्षेत्रको राजपत्र अङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। विशेष गरी पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले 65 वर्षको अनिवार्य उमेर हदका कारणले गत चैतमा अनिवार्य अवकाश लिनु परेको थियो। अवकाशको पूर्व सन्ध्यामै न्याय परिषदले फागुन 26 गते नै न्याय परिषदले विशेष गरी संवैधानिक परिषदमा 6 जनाको नाम सिफारिस गरेको थियो। हाम्रो स्थापित मान्यता नै के छ भने न्याय परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनका लागि योग्यतमहरूमा 3 वर्षसम्म सर्वोच्चका न्यायाधीश भइसकेका पात्रलाई सिफारिस गर्दछ र ती पात्रमा मैले अघिदेखि उल्लेख गरेको छु सपना मल्ल प्रधान, कुमार रेग्मी, हरिप्रसाद फुयेल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम चाहिँ 3 वर्ष अनुभव हासिल गरेको हुन आउँछ। त्यसैले यो प्रावधानका कारणले अहिले डाक्टर मनोज कुमार शर्माको सिफारिस असंवैधानिक होइन, खालि परम्पराभन्दा विपरीत हो भन्ने मात्रै हो। तर शङ्काको लाग यहाँ फेरि के दिन सकिन्छ भने सपना मल्ल प्रधान, कुमार रेग्मी र हरिप्रसाद फुयेलका विषयमा चाहिँ हिजोदेखि अथवा एक सातादेखि नै कुराकानी के गरिन्थ्यो भने उहाँहरू कुनै न कुनै रूपमा प्रत्यक्ष रूपमा दलमा आबद्ध हुनुहुन्थ्यो। त्यो इतिहास हो। फेरि मैले अघि नै भने 2064 सालको संविधान सभाको निर्वाचनमा विज्ञ सदस्यका रूपमा एमालेको कोटामै सपना मल्ल प्रधान सिफारिस हुनुभएको। कुमार रेग्मी नेपाली कङ्ग्रेसको महासमिति सदस्य मात्रै होइन, उहाँ कङ्ग्रेस निकट विशेष गरी कानुन व्यवसायीहरूको छाता सङ्गठनको नेतृत्वमा पनि हुनुहुन्थ्यो। तर त्यो उहाँको त्यति बेलाको डिएलएसँगको आबद्धताको कुरा थियो। जहाँसम्म हरिप्रसाद फुँयालको कुरा छ, उहाँ पनि अधिवक्ता र पछि एमालेकै प्रधानमन्त्री भएको बेलामा महान्यायाधिवक्ता हुनुभएको थियो। त्यसैले त्यसका आधारमा उहाँहरूलाई रेड जोनमा राखिएको भनेर भनेका छन्। तर त्यो भनेर व्यक्तित्वलाई स्खलीकरण अथवा क्षयीकरण गर्नु हुँदैन। मेरो अथवा हाम्रो चिन्ता के मात्रै हो भने कुन व्यक्ति को कहाँ थियो भन्ने भन्दा पनि व्यक्तिको मर्यादालाई ख्याल गर्दाखेरि संस्थाको मर्यादालाई पनि ख्याल गर्नु पर्यो। संस्था भनेको चाहिँ फेरि अविच्छिन्न उत्तराधिकारको कुरा हो। न्यायालय भनेको 2016 सालको इतिहास बोकेको मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको इतिहास चाहिँ अघि मैले पनि स्मरण गराइसकेँ, प्रधान न्यायालयका रूपमा विक्रम सम्वत 1997मा स्थापना भएको हो। फेरि कतिपय पदमा हामीले के ख्याल गर्नुपर्दछ भने विशेष गरी नेपालमा सार्वजनिक रूपमा तीन किसिमका नियुक्ति हुन्छन्, एउटा राजनीतिक नियुक्ति, एउटा प्रशासनिक नियुक्ति र एउटा न्यायिक नियुक्ति। न्यायिक नियुक्तिलाई चाहिँ दलीय आधार र भागबण्डाको सन्दर्भ अथवा त्यसको कोटाभन्दा बाहिर राख्नु पर्दछ। यसमा विश्वास गरौँ, त्यसभन्दा बाहिर राखियो। अझ विश्वसनीय स्रोत अनुसारले त के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं नै विभक्त थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च पदाधिकारीहरूले वरीयता नमिचौँ, वरिष्ठता नमिचौँ, त्यसैले सबभन्दा रोल क्रममा जो हुनुहुन्छ उहाँलाई नै गरौँ, बरु भोलि साँच्चीकै आफूले भनेअनुसार काम गर्न सक्नु भएन भने महाअभियोगको डन्डा छँदैछ, त्यो अभियोगको डन्डा त पहिले पनि अरू न्यायाधीशहरूलाई उपयोग र दुरुपयोगका रूपमा भएकै हो, त्यसैले कम्तीमा मौका दिउँ वरिष्ठताका आधारमा। अझ सपना मल्ल प्रधानका हकमा त उहाँ दोस्रो पटक इतिहास रच्दै हुनुहुन्थ्यो महिला प्रधान न्यायाधीशका रूपमा। अझ उहाँ जनजाति पृष्ठभूमिको हुनुहुन्थ्यो, नेवार समुदायको, अर्कातिर अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त रूपमा उहाँले ज्ञान र ख्याति कमाइसकेको, विशेष गरी संविधान सभाको सदस्यका रूपमा त्यसको पनि भूमिका र हैसियत भइसकेको र सकारात्मक विभेद र समावेशिताका हामी लामो अभ्यास कुरा गर्छौँ, संविधानमै हामी त्यसलाई बाध्यात्मक प्रावधान गर्छौँ, तर मुखैमा आइसकेर प्रधान न्यायाधीश हुने मौका भएका कुरालाई चाहिँ दलको ट्यागबाट हालिदिन्छौँ। प्रश्न के हो भने उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने होइन, उहाँ प्रधान न्यायाधीश भइसके पछाडि निरूपण गरेका कुराहरू के थिए त? बहुचर्चित निरूपण, राजनीतिक प्रकृतिको निरूपणहरू, विशेष गरी नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री भएका बेलामा केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्नुभयो, तर त्यो विघटनको मुद्दा उल्ट्याउने मध्येको नेतृत्वकर्ता न्यायाधीश यही सपना मल्ल प्रधान हुनुहुन्थ्यो। उहाँ एमालेको हुनुहुन्थ्यो भने त्यसप्रति उहाँको पक्षधर थियो भने त एमाले विघटन गरेको संसदलाई त्यसलाई त सदर गर्नुहुन्थ्यो होला नि, तर त्यसलाई उल्ट्याइदिनु भयो। त्यसको अर्थ के हो? उहाँ पहिले के हुनुहुन्थ्यो ठुलो कुरा होइन, अदालतमा आएपछि के हुनुभयो ठुलो कुरा हो। जहाँसम्म कुमार रेग्मीको कुरा छ, कुमार रेग्मीले नेकपा जुन थियो यो वैधानिक छैन, पूर्ववत रूपमै कि एमाले पार्टीको नाम रहोस् र माओवादी रहोस् भनेर त्यस्तो ऐतिहासिक फैसला गरेको कुरा हो। भाषाका विषयमा यो विशेष गरी इम्बोस्ट नम्बर लगायतका विषयको दीर्घकालीन महत्त्वको निर्णय सम्मानित न्यायाधीशका रूपमा सपना मल्ल प्रधान लगायतको इजलासले भएको हो। नेपाली भाषालाई बिगार्नु हुँदैन, विकृत गर्नु हुँदैन, यो भाषाको भाँडभैलो भयो, शब्दकोशलाई सच्याउनु पर्यो जस्ता ऐतिहासिक र दूरगामी महत्त्वका फैसला सर्वोच्च अदालतमा सपना मल्ल प्रधानले गरेको हो। कतिपय गलत भयो होला, त्रुटि भयो होला, तर यहाँ प्रश्न निर्णय गरिसके पछाडि संवैधानिक परिषदले उल्ट्याउनुपर्छ भन्ने होइन, त्यो आशय हुँदै होइन। यो विधिसम्मत छ, कानुनसम्मत छ, 6 जना सिफारिस नै छन्, त्यसमध्ये संवैधानिक परिषदले जसलाई पनि गर्न सक्दथ्यो। यो फेरि अपेक्षित पनि थियो, किनभने सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई चाहिँ आफ्नो अनुकूलको ल्याउन सकिन्छ भन्ने प्रयत्न यसअगाडि केपी शर्मा ओलीले पनि नगरेको होइन, सुशीला कार्कीका पालामा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश नपुगेको होइन, तर त्यो अध्यादेश राष्ट्रपतिले पटक पटक फिर्ता पठाइदिएको थियो। यो पटक पनि रामचन्द्र पौडेलले यो अध्यादेश फिर्ता पठाइदिएको थियो र दोस्रो पटक पनि अध्यादेश आएपछि सबैलाई थाहा थियो कि अब प्रधान न्यायाधीश आफ्नो तजबिजले हुँदैछ। त्यति भनेर यसलाई शङ्काको लाभ के दिउँ भने डाक्टर मनोज कुमार शर्मा उहाँ चाहिँ न्यायिक करियरबाट आउनुभएको प्रधान न्यायाधीश हो। त्यसैले गर्दाखेरि अनि फेरि 46 साल पश्चात उहाँ पहिलो पटक पूर्ण कार्यकाल हासिल गर्दै हुनुहुन्छ। सर्वोच्च अदालतमा सामान्यतया चाहिँ उमेर हदका कारणले 65 वर्ष पुग्ने भएका कारणले सबैले पूर्ण कार्यकाल बस्न पाएका थिएनन्, तर 46 सालको परिवर्तन पश्चात 6 वर्षसम्म उहाँ प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ। त्यसैले त्यो शङ्काको लाभ छ र व्यावसायिक रूपमा पनि उहाँबाट न्याय निरूपण हुन सकोस् भन्ने मात्रै हो। आज नयाँ प्रधान न्यायाधीश चौथो वरीयताका सिफारिस गरिरहँदा यति पनि टिप्पणी गरिएन भने फेरि हामीले जेलाई पनि हाई हाई गर्ने भन्ने अर्थ दिन्दछ। हामीले खालि पुरानो नजिर सम्झाउन चाहेका हौँ, पहिले के थियो र के भएको थियो। त्यस्तो नजिरको कुरा गर्ने हो भने 2017 सालमा प्रधान न्यायाधीश जो थिए त्यति बेला दलमाथि प्रतिबन्ध लागू, पञ्चायत लागू भयो, तर अघिल्लो पालामा सरकारले अथवा संवैधानिक परिषदले गरेको सिफारिस राजा महेन्द्रले उल्ट्याउनु भएन। त्यसै गरी 46 सालको परिवर्तन भइरहँदा जो प्रधान न्यायाधीश थियो त्यो प्रधान न्यायाधीश पनि फेरिएन, उल्टिएन, निरन्तरतै भयो। कार्यकाल सकिएपछि नयाँ प्रधान न्यायाधीश भयो। 62-63 को आन्दोलनमा भएको प्रधान न्यायाधीश पनि रोकिएन, उल्टिएन, त्यसैले निरन्तरता पायो। त्यसै गरी अहिले पनि यस्तो अवस्थामा वरिष्ठता नमिचिनु पर्दथ्यो भन्ने मात्रै कुरा थियो, तर अब जे गरेको छ सरकारले यसलाई राम्रै गरेको छ भन्ने रूपमा हेरौँ। यो सरकारभन्दा पनि संवैधानिक परिषदले गरेको निर्णय हो। खालि 48 यता दुईटा मात्रै संस्था अलिकति सग्ला थिए भन्ने हो, एउटा नेपाली सेना र अर्को सर्वोच्च न्यायालय। सर्वोच्च न्यायालय पनि एनजिओकरण भएको थियो, विशेष गरी अन्तर्राष्ट्रिय दात्री निकायहरूको कोपभाजनमा परेको थियो भन्ने गरिन्छ। तर जसरी नेपाल प्रहरी, अरू संवैधानिक अङ्गहरू, राजदूतहरू, विश्वविद्यालयहरू थिलथिलो भए त्यो घनत्वमा हुन सकेको थिएन। त्यही भएर त त्यही सर्वोच्च अदालत हो जसले राजा ज्ञानेन्द्रले ल्याएको शाही आयोगलाई उल्टाइदिएको थियो। नत्र भने त यदि स्वतन्त्र निष्पक्ष थिएन भने अदालतसँग धेरै प्रश्न छन्, झ्याल बाहिर हेर्न सक्दथ्यो, कतिपय कार्यपालिकाको भूमिकाको भाजनमा पर्दथ्यो भन्न नसकिने ठाउँ होइनन्, ती प्रशस्त ठाउँहरू छन्। तर पुरै थिलथिलो र कुहिएको कुविन्डो जस्तो थियो भन्न सकिँदैन थियो। त्यसैले गर्दाखेरि त्यो भर भएको सर्वोच्च अदालतले अब वरीयता मिचिरहँदाखेरि त्यसभन्दा वरिष्ठताका तीनजना न्यायाधीशलाई पात्रलाई व्यक्तिगत चरित्र हत्या गर्ने काम नगरियोस्। व्यक्तिको चरित्र हत्या गर्नु भनेको चाहिँ सम्मानित सर्वोच्च अदालतमाथिको प्रश्न हो। र सँगसँगै डाक्टर मनोज कुमार शर्मालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको हो भन्नुभन्दा पनि उहाँ 6 जना मध्येकै योग्यमा पर्ने भएका कारणले उहाँको नेतृत्वमा न्यायपालिकाले साँच्चीकै कार्यपालिकाको छाया नपरोस्, राम्रो न्याय निरूपण गर्न सक्नुहोस्। सबैलाई शुभकामना। तर अन्तिममा एउटा मात्रै प्रश्न रह्यो, जति राजनीतिभन्दा यस्ता संस्थाहरूलाई हामीले माथि राख्न सक्यौँ त्यति नै यसको व्यावसायिकता र स्वच्छता बरकरार रहन सक्दथ्यो। जसरी नेपाली सेनालाई धेरै पटक कोसिस गर्दाखेरि पनि नेपाली सेना चाहिँ विवादभन्दा माथि रह्यो। 2064 सालमा निर्वाचित भएर आएर पहिलो निर्णयकै रूपमा प्रधान न्यायाधीश रूपमाङ्गद कटुवाललाई कु गर्न खोज्दाखेरि स्वयं प्रधानमन्त्रीले हट्नु परेको थियो। प्रधान सेनापति रूपमाङ्गद कटुवाललाई साँच्चीकै हटाएर अर्को पात्रलाई प्रधान सेनापति बनाएको भए आज सेना कुन हालतमा हुने थियो? त्यसैले आज पनि सेना विश्वसनीय र भरपर्दो हुनुको पछाडिको कारण के हो भने जसरी 46 साल पछाडि दलहरूले लथालिङ्ग पारे, थिलथिलो पारे, त्यसमध्ये थिलथिलो पार्न नसकेका दुईटा संस्था थिए, नेपाली सेना र सर्वोच्च अदालत। सर्वोच्च अदालतमा अब नयाँ सरकार आइसके पश्चात यो सरकार परिवर्तन मात्रै भएको मानौँ, सत्ता परिवर्तन भएको नमानौँ। न्यायिक रूपमा व्यवस्थापिका संसदमा जस्तै विशेष गरी कार्यपालिकाको छाया चाहिँ सम्मानित सर्वोच्च अदालतमा नपरोस्। समग्रमा भन्दा आज चौथो वरीयतामा भए पनि प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माको कार्यकाल पहिलोपटक 35 वर्ष यता 6 वर्ष हुँदैछ। 6 वर्षको न्यायिक नेतृत्वमा न्यायालयलाई साँच्चीकै पुनर्संरचना गरेर व्यावसायिक रूपमा एउटा यस्तो नजिर स्थापित हुन सकोस्। हरिप्रसाद प्रधानले नेतृत्व गरेको त्यो प्रधान न्यायालय अथवा विश्वनाथ उपाध्यायले नेतृत्व गरेको त्यो प्रधान न्यायालय अर्को एउटा इँटा थपिन सकोस्, त्यो व्यावसायिक चुस्तता। र हामीलाई एउटा सन्देह चाहिँ के हो भने न्यायालय यस्तो निकाय हो शक्ति सन्तुलन र खबरदारीको, यो कार्यपालिकाको छाया बन्न नसकोस्। सामान्यतया व्यवस्थापिका संसदले संसद बनाउँछ, कानुन बनाउँछ, त्यो कानुनको कार्यान्वयन सरकारले गर्छ, कार्यपालिकाले गर्छ र त्यसको न्यायिक निरूपण चाहिँ सम्मानित सर्वोच्च अदालतले अथवा न्यायालयले गर्छ। न्यायालयमा त्यसको छाया नपरोस् भन्ने मात्रै हाम्रो चाहना हो। जसरी हिजो दलका कारणले उनीहरूले दलदलमा फसाएका थिए अरू थुप्रै निकायलाई, तर अहिले सम्मानित सर्वोच्च अदालतलाई यो विश्वासको आस्था र मत भन्नुभन्दा पनि यसलाई शङ्काको लाभ दिउँ सर्वोच्च अदालतले र अब नेतृत्व आउँदै गर्ने डाक्टर मनोज कुमार शर्माको नेतृत्वमा न्यायालय साँच्चीकै उदाहरणीय बन्न सकोस्। नमस्कार।